राजालाई राष्ट्रपतिलाई एकै ठाउँमा जोड्ने काम चाहिँ तपाईँले नगर्नुहोस्। राजा भनेको त्यो पार्टीको हुँदैन, सबै जनता साझाका राजा हुन्छन्। तर यो ती तपाईँको राष्ट्रपति भनेको तपाईँको पार्टीबाट गएका मानिस हुन्। सबैजना हामीलाई झुक्काउन आएका हुन्, झुट बोल्न आएका हुन्, गफ दिन आएका हुन् र आम जनतालाई यिनीहरूले भुमरीमा पारेर झुट कुरा बोलेर कहिले एउटाले झुक्काउने, कहिले अर्को पार्टीले झुक्काउने, कहिले त्यसले रोकेको जस्तो गर्ने, एउटाले नाटक गरे जस्तो गर्ने, एउटा रोएको जस्तो गर्ने। They all are equal in this politics. हाम्रा देशका नेताहरू आफ्नो हिसाबमा चल्नै सक्दैन। बाहिर रिमोट छ, मैले यो शब्द धेरैचोटि बोलिसकेको छु, बाहिर रिमोट छ, त्यो रिमोटले उहाँहरूलाई जता जता चलायो उहाँहरू त्यता त्यता चल्नुहुन्छ। अस्ति म गएको थिएँ एयरपोर्टमा, नाङ्गो खुट्टा, एउटा देशको नागरिक नाङ्गो खुट्टा तपाईँको त्यो विदेश दुबई जाँदै थियो। आज देश कहाँ छ? हजारौँ मानिसहरू तपाईँको एयरपोर्टमा दिनदिनै रोइरहेका हुन्छन्, जाने त्यत्तिकै रुन्छन्, पुऱ्याउन जाने त्यत्तिकै रोइरहेका हुन्छन्। आज देशको अवस्था कहाँ छ? 45वटा भन्दा बढ्ता कल कारखाना उद्योग थियो यो देशमा, आज कहाँ छ? त्यतिखेरै तपाईँको बिजुलीबाट ट्रली बस चल्थ्यो काठमाडौँमा, आज त्यो कहाँ छ? कोरियालाई हामी चामल खाद्यान्न पठाउँथ्यौँ, आज हाम्रो अवस्था के छ? अमेरिकालाई लत्ता कपडा पठाउँथ्यौँ, आज देशको अवस्था के छ? जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, आज देशको अवस्था के छ? केही चिज छ यहाँ? के को लागि राजनीति गरिरहेका छन् यिनीहरू? हेर्नुहोस् त, कसको लागि राजनीति गरिरहेका छन्? हाम्रो लागि राजनीति गरिरहेका छन् यिनीहरू।
गोरखाली टायर
अनि यिनीहरूको पत्ता साफ नगरे, यिनीहरूलाई एकचोटि जरो किलो उखालेर यिनीहरूको नफाले कहिले राम्रो हुन्छ? यदि एमालेसँग पुरै कुनै कुनै ठाउँमा त हुन्छ होला, सबैको हुन्छ, योभन्दा अगाडिको स्थानीय तहको चुनावमा नि भएको थियो, एक दुई तिन ठाउँमा हुनु भनेको स्वाभाविक हो। तर तपाईँको पुरै चुनाव तपाईँको त्यो पार्टी नै एकीकरण गरेर त्यो एमालेसँग मिलेर त्यसरी अगाडि बढ्यो भने अर्को सालसम्म राप्रपा भन्ने पार्टी नै हुँदैन यो देशमा। एमालेलाई यस्तो गरेर उस्तो गर्यो भनेर हामी भनिरहेका छौँ, अनि एमालेसँगै गएर घाँटी मिलाउनु भनेको त के हो त? त्यसको मेसेज के जान्छ त? म जस्तो युवा बस्छु त्यहाँ, अर्को बस्छ जानेको बुझेको, हामी कार्यकर्ता हौँ, झोले हौँ यो देशको। मलाई मेरो बुवा आमाले लाखौँ करोडौँ खर्च गरेर नेपालको राम्रो काठमाडौँको स्कुल पढाएको, छोराले बुझ्न सक्छ होला, पढ्न सक्छ होला, सहीलाई सही र गलतलाई गलत भन्न सक्नको लागि मेरो बुवा आमाले त्यत्रो मेहनत गरेर मलाई पढाएको छ, अनि म कार्यकर्ता बनेर हिँड्छु, गलतलाई गलत भन्दिनँ, सहीलाई सही भन्दिनँ। अपर्च्युनिटी हेऱ्यो भने त केन्द्रीय सदस्य, विभिन्न पार्टीको केन्द्रीय सदस्य शुद्धको अपर्च्युनिटी आइरहेछ मलाई अहिले, खेलकुद विभागको उपाध्यक्षको कुरा आइरहेछ, तर म कतै पनि गएको छैन। मलाई म व्यक्ति बन्नु छैन, मलाई समग्रमा हामी जस्तो युवा बन्नु पर्यो, मेरो देश बन्नु पर्यो भनेर हिँडेको मान्छे हो सर म। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना आज देश यो अवस्थामा पुग्नु कारणै कार्यकर्ताले गरेर हो। कार्यकर्ता बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, नेताको बारेमा डर छ, झस्किन्छन्, देखेपछि प्रभुलाई भेटेको भन्दा बढ्ता नमस्कार गर्छन्। सक्कली आफ्नो बा आमा बिर्सिसके यिनीहरूले। केपी बा I love you रे, हेर्नुहोस् त, सक्कली बा आमा कहाँ छन्? कसले पढायो, कसले हुर्कायो, कसले त्यतिसम्म माथि पुर्यायो? एउटा सच्चा नागरिक हुनको लागि बुवा आमाले त्यति पढाएको होइन, अनि आफ्नो बा हुँदाहुँदै अरूलाई बा भन्न सक्छन् भने यिनीहरूले जे पनि गर्न सक्छन्, सक्दैन? राजेन्द्रजीले आफैले बोल्नु भएको होइन, तपाईँको त्यो काङ्ग्रेसको महाधिवेशनमा चोरायो चोरायो भन्छन् भनेर भन्नुभएको होइन, अनि चोरसँग गएर हामीले घाँटी मिचायो भने हामी के हुन्छौँ त? मान्छेले राम्रो काम गरे भने आम मानिसले मनमुटुमा राख्दा रहेछन् भनेर हर्क साम्पाङलाई त्यो देखिएको छ। हर्कजी, यो तपाईँले फलफुलको बिरुवा चाहिँ किन रोप्नु भएको भनेर पत्रकारले सोद्धाखेरि उहाँको उत्तर थियो, धरानमा धेरै बाँदरहरू छन्, खाना नपाइसकेपछि धरान आउँछन्, सहर छिर्छन्, कमसेकम यो फल्यो भने यो बाँदरहरू जङ्गलमै बस्छन् रे क्या। एउटा सोच हेर्नुहोस् त, नेतामा हुनुपर्ने, मानवको लागि पनि सोचेको छ, पशुपन्छीको लागि पनि सोचेको छ, सबैको लागि सोचेको छ। म मेयर हो नि, म उपमेयर हो नि, म वडाध्यक्ष हो नि, म त सदस्य हो नि, जनप्रतिनिधि हो। बाफ रे बाफ, कति ठुलो धाक छ। त्यही जनताले पठाएको होइन, त्यही जनताले बोलाउन सक्दैन। जनताको लागि काम गर्यो भने के हुँदो रहेछ भने हर्क साम्पाङबाट सिक्नु पर्दैन। बञ्चरे डाँडाका, त्यसपछि समाजवादीका अध्यक्ष, त्यसपछि काङ्ग्रेसका सभापति त्यहाँका देख्नु भएन, एक मुष्ट हानेको देख्नु भएन, हिजो गुलेली हानेको देख्नु भएन, ट्रक 18वटा फुटाएको देख्नु भएन। कसले कसरी काम गर्ने? तपाईँ र म कुनै सामान लिएर जाने, ट्रक हान्ने, ढुङ्गा मुढा हान्ने, गुलेली हानेपछि तपाईँले कसरी काम गर्नुहुन्छ भन्नुहोस् त? खै काम गर्न दिएको? मलाई अफर तपाईँलाई भनौँ, मैले यो कुरा कहीँ खोलेको छैन, आज भनिदिन्छु तपाईँको मिडियाबाट, यसलाई हाइलाइटमा पनि राखिदिनु होला।
भनिदिनुहोस् आज प्रश्न। हस्,
मैले अनुरोध पनि गरेँ, म यस्तो भन्ने मान्छे होइन। मलाई 3-4वटा सङ्गठनबाट तपाईँ उठ्नुहोस्, तपाईँको लागि म छु भनेर भनेका छन्, बुझ्नुभयो? चाहे अहिले आएका लहरो, चाहे तपाईँका ती अरू विभिन्न अहिले खोलिएका नयाँ दल होइन, अरू विभिन्न तपाईँका पार्टीदेखि अफर आएको छ। मेरो धारणा यति मात्र हो पार्टीसँग, मेरो कुरा यति मात्र हो, यहाँ पुरानो नयाँ यो त्यो सानो ठुलो भन्ने चलन होइन। समाजमा को भिजेको छ, समाजले सबैभन्दा धेरै कसलाई चिनेको छ, समाजलाई दुःख पर्दाखेरि को उभिएको छ, त्यो मान्छे ती पार्टीले हेर्नुपर्छ। यदि पार्टीले त्यो गलत गर्यो भने त्यो राम्रो हुँदैन। म एउटा चाहिँ त सोचेर एउटा मात्र यो गर्छु भनेर हिँडेको मान्छे होइन। म 10-5 को जागिर खाएर अफिस आउने, अफिसबाट घर जाने, घरबाट भोलि बिहान उठ्ने, फेरि अफिस जाने, त्यो खालको मान्छे मात्र म होइन। किनभने समाजमा भिजिएको मान्छे हो। मान्छेको ग्राउन्ड रियालिटी के छ, कसलाई मन पराइरहेका छन्, कसलाई खोजिरहेका छन्, के छ अवस्था भनेर यो ग्राउन्ड रिपोर्टिङ, ग्राउन्ड रियालिटी बुझेर हिँडेको मान्छेमा म पनि एउटा पर्छु। कुन ठाउँबाट उम्मेदवारी कसले दिँदैछ, मेरो मात्र होइन, हरेक ठाउँबाट जो उठ्दैछ त्यो जो जसले नाम दिएका छन् त्यसको बारेमा त्यो राम्रो अध्ययन होस्, राम्रो होमवर्क होस्, राम्रो गृहकार्य होस्। त्यसरी जाँदाखेरि पार्टीलाई पनि फाइदा हुन्छ। यो चोटि ती फोहोरको राजनीति धेरै भयो। हामी फोहोरको राजनीति फोहोरको राजनीति भनेर जिस्की जिस्की भन्थ्यौँ, समग्रमा भन्थ्यौँ। अहिले त साँच्चीकै फोहोरसँग जोडेर आएर राजनीति आयो क्या। जो ती यो गर्छु र त्यो गर्छु भन्ने गफै मात्र जोत्ने छन्, तिनीहरूलाई चाहिँ अब यो देशबाट लखाट्ने अभियान नै चलाउनुपर्छ। किनभने यिनीहरूले गर्दा देश विकास हुँदैन। अब जुन ठाउँबाट मानिस उठ्दैछन्, जतिजना पार्टीको उठ्दैछन्, तपाईँले गएर भोट यसलाई दिन्छु भनेर सोच बनाइसकेपछि त्यो मान्छेको बारेमा राम्रो अध्ययन गर्नुहोला, सोध्नुहोला, जान्नुहोला, बुझ्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने समग्र देशलाई राम्रो हुन्छ। योचोटिको चुनावमाथि हाम्रो मानिसलाई होइन, राम्रो मानिसलाई चाहिँ नेपाली जनतालाई सपोर्ट र साथ दिन तपाईँको एउटा लोकप्रिय मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग यस्तो व्यक्तित्व हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ जसले राष्ट्र, राष्ट्रियता र जनतालाई एउटा आफ्नो मेन दायित्वमा राखेर उहाँहरूको बुलन्द आवाज बन्दै आउनुभएका सुनिल केसीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँसँग आउँदै गरेको चुनाव, राष्ट्रपतिले चालेको नागरिकता विधेयकको कदम, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। सुनिल सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु
नागरिकता विधेयक त राष्ट्रपतिद्वारा फिर्ता पठाइएको अवस्था छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदम। जुन फिर्ता उहाँले पठाउनु भयो त्यसको लागि सुरुवातमा चाहिँ म धन्यवाद भन्न चाहन्छु। तर यो देश यस्तो देश हो कि तपाईँको जनतालाई बारम्बार तपाईँको झुक्काउने काम भएको छ, बारम्बार तपाईँको जनतालाई झुट गर्ने, झुटको खेती गर्ने काम भएको छ। त्यसैले गर्दाखेरि म पुरै ढुक्क छैन। हिजो 2057 सालमा पनि सदनबाट पारित भएको तपाईँको त्यो यो नागरिकता विधेयक तपाईँको राजा वीरेन्द्रले रोक्दाखेरि यो घटनाहरू भयो विभिन्न भन्ने कुराहरू पनि यता कता सुन्न पाइन्छ।
हो,
त्यसैले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने म एमसिसीको केसले पनि झस्किसकेँ। किनभने मैले एउटा कार्यक्रम हेरेको थिएँ, नारायण काजी श्रेष्ठले र ऋषि धमलाको कार्यक्रममा के बोल्नु भएको छ भने अहिले त्यो टिकटकमा भाइरल पनि छ, 100% तपाईँको त्यो एमसिसी पास हुँदैन, तपाईँ लेखेर राख्नुहोस् भन्नुभएको थियो उहाँले। तर एमसिसी पास गर्ने बेला उहाँ सबैजना उहाँहरू धेरै अगाडि हुनुहुन्थ्यो र गरिबका छोराछोरीलाई चाहिँ तपाईँको रोडमा उतारेर लौरो, पानीका फोरा, बुट खाना लगाउनु भयो। त्यसैले गर्दाखेरि यी राजनीतिक दलबाट म ती पुरै यिनीहरूले गरेको कुरामा एकदम ढुक्क भएर यिनीहरूले जे गरे पनि जे गरेका छन् त्यो कुरा ठिक हो भन्ने पक्षमाथि छैन। तर जुन कुराहरू अहिले यिनीहरूले त्यो अगाडि फ्रन्ट लाइनमा बसेर जुन रोकेको छ यसलाई चाहिँ हामीले कमसेकम केही नभए पनि धन्यवाद त्यो दिनुपर्छ। तर अर्कोचोटि फेरि तपाईँको नागरिकता विधेयक यसरी नै राष्ट्रपति कहाँ गयो भने त्यहाँ ती धेरै शङ्का गर्ने ठाउँहरू छ। त्यतिखेर ती तपाईँको नागरिकता विधेयक ती पास गर्नको लागि राष्ट्रपतिको नै भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि योभन्दा अगाडिको नागरिकता विधेयकमा वीरेन्द्र राजा हुँदाखेरि उहाँले यसरी नै फिर्ता पठाउनु भएको थियो।
एकदम 57 सालमा हो सर्वोच्च अदालतमा तपाईँको
उहाँले फिर्ता पठाउँदाखेरि आज उहाँको ज्यान नै गयो भन्ने एक प्रकारको बजारमा हल्ला छ। भोलिको दिन चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको त्यही दिन आउने हो कि अब त उहाँले पठाइसक्नुभयो, उहाँ अब चाहिँ एउटा अल्पमतमा परिसक्नुभयो, उहाँ अब डेन्जर जोनमा गइसक्नुभयो भनेर जसरी विश्लेषकहरूले भन्दैछन् नि, तपाईँ के भन्नुहुन्छ?
राजालाई राष्ट्रपतिलाई एकै ठाउँमा जोड्ने काम चाहिँ तपाईँले नगर्नुहोस्। राजा भनेको त्यो पार्टीको हुँदैन, सबै जनता साझाका राजा हुन्छन्। तर यो ती तपाईँको राष्ट्रपति भनेको तपाईँको पार्टीबाट गएका मानिस हुन्। त्यसैले गर्दाखेरि ती हामी जनतालाई झुकाउनको लागि जसरी ती तपाईँले फुटबल खेल्दाखेरि एउटाले हान्छ, अर्कोले त्यो बलमा हान्छ, सबैले त्यही छ नि, त्यसै गरी नै हामीलाई जनताले यी सबैजना हामीलाई झुकाउन आएका हुन्, झुट बोल्न आएका हुन्, गफ दिन आएका हुन्। र आम जनतालाई यिनीहरूले भुमरीमा पारेर झुट कुरा बोलेर कहिले एउटाले झुकाउने, कहिले अर्को पार्टीले झुकाउने, कहिले त्यसले रोकेको जस्तो गर्ने, एउटाले नाटक गरे जस्तो गर्ने, एउटा रोएको जस्तो गर्ने, they all are equal in this politics. त्यसैले गर्दाखेरि यिनीहरू कोहीबाट पनि म विश्वस्त छैन। तर यहाँ ती के छ भने तपाईँको ती राजनीतिक दलले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, पेसा बनाए, आय आर्जन गर्ने ठाउँ बनाए। त्यसैले गर्दाखेरि हामी जनता यिनीहरूबाट धेरैचोटि यस्ता कुराहरूमा धोका पाइसकेको भएर यो कुरामा पनि हामी ढुक्क भएर बस्नको लागि ती मलाई त यो हुन्छ जस्तो पनि लाग्दैन। र अर्को कुरा तपाईँ राष्ट्रपति राजालाई त्यो भयो र राष्ट्रपतिलाई पनि यो हुनसक्छ भन्ने कुरा जुन गर्नुभयो, यो सबै तपाईँका ती नेताहरूदेखि लिएर सबैसँग भलाकुसारी भएर छलफल भएर एउटाले रोकेको जस्तो गर्ने, एउटाले पठाएको जस्तो गर्ने, फेरि अर्कोचोटि पठाउने, यो सबै नाटक हो। यो जनतालाई झुक्काउने एउटा खेल हो,
त्योभन्दा अरू केही?
केही पनि होइन। ढुक्क हुनुहोस्।
यस्तो धेरैचोटि हामीले हेरिसकेका छौँ।
यो नागरिकता विधेयक पास भइकन छोड्छ।
एमसिसी देख्नु भएन, देशकै सबैभन्दा त्यो के अरे राष्ट्रघाती तपाईँको यो एमसिसी पास गर्नु हुँदैन भनेर हजारौँ लाखौँ जनताले तपाईँका चाहे तपाईँका फेसबुकमा लेख्यो होला, तपाईँका सडक आन्दोलनमा आयो होला, देशभन्दा बाहिरका नागरिकले सुद्धा यो पास गर्नु हुँदैन भनेका थिए। पास भयो कि भएन? सुरुमा त पास हुँदैन भनेका थिए, कार्यकर्ता सबै रोडमै उतारेका थिए, हामी सँगसँगै थियौँ, अनि पछि कसरी पास भयो त? यहाँ जे पनि हुन्छ, किनभने हाम्रा देशका नेताहरू आफ्नो हिसाबमा चल्नै सक्दैन। बाहिर रिमोट छ, मैले यो शब्द धेरैचोटि बोलिसकेको छु, बाहिर रिमोट छ, त्यो रिमोटले उहाँहरूलाई जता जता चलायो उहाँहरू त्यतै त्यतै चल्नुहुन्छ। यो देश र जनताको लागि उहाँहरू
बाहिर रिमोट नभए एउटा सिसी फुटेज चाहिँ गायब हुँदाखेरि अर्थमन्त्रीले राजीनामा दिन्छन्, केही दिनमा त्यही व्यक्ति फेरि अर्थमन्त्री हुन्छन्।
कस्तो राम्रो नाटक देखिहाल्नु हो, त्योभन्दा राम्रो नाटकहरू केही देख्नुहुन्छ? जनताले त्यत्रो सिसिटिभीको फुटेज हेर्न पाउनु पऱ्यो भनेर मागे, कतै देखाइयो त?
किन हुन्छ यो देश?
सब ठाउँमा आफ्नो मान्छे छ, सब ठाउँमा आफ्नो सेटिङ छ। देख्नुभयो त तपाईँले? अर्को कुरा देख्नु भएन? बालेनजीले गएर नर्भिक थियो तपाईँको त्यो 1 महिनाको समय दिन्छु, 3 महिनाको माग्नु भएको थियो, भोलिपल्टै तपाईँको त्यो सर्वोच्च अदालतले तपाईँको के भनेर आयो तपाईँ आफैले देख्नु भएको छ। त्यहाँ चलाउने काम पनि नगर्नुहोस्, के गर्ने काम पनि नगर्नुहोस्, ऊ जुन अवस्थामा छ त्यही अवस्थामा छोडिदिनुहोस् भन्यो होइन। त्यसैले गर्दाखेरि यहाँ काम गर्ने मान्छेको लागि यो देशमा तपाईँको ठाउँ नै छैन, धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। यहाँ गफ जोत्ने, हावा कुरा गर्ने, फोन घुमाउने, ठुला ठुला कुरा गर्ने, म यो गर्छु र त्यो गर्छु भन्ने, म लाखौँ मान्छे तपाईँको सडकमा उतारिदिन्छु भन्ने, हावा कुरा गर्ने, ठुलो कुरा गर्ने, अरूलाई भ्रम पार्ने, यस्ता मान्छेको मात्रै दिन्छ यो देशमा। यहाँ मेहनत गर्ने, पसिना चुहाउने, आफ्नो काम गर्ने, झुट नबोल्ने यस्ता मान्छेको यो देशमा कामै छैन।
भनेपछि यो आउँदै गरेको चुनावलाई आत्मसात गर्दै विद्यादेवी भण्डारी जो देशको राष्ट्रपति हुनुहुन्छ, उहाँले नेकपा एमालेको मतलाई सुरक्षित गर्नको लागि यो काम गरेको भन्न सकिन्छ तपाईँको विचारमा?
एकदम दुई मतै छैन, दुई मतै छैन त्यो। अहिले देखिरहनु भएको छ त, हिजो केपी ओलीको मिसेसको राधाजीको जन्मदिन रहेछ, मानव सेवा आश्रम पुगिरहनु भएको थियो वृद्धहरूलाई खाना खुवाउन। अब चुनाव आउनु लाग्यो नि त, जस्तै मेलम्ची स्थानीय तहको चुनावभन्दा अगाडि आएको थिएन, घर घरमा आएको थियो नि त होइन। चुनाव सकिने बित्तिकै रोकेको रोकेन, तेलको भाउ पनि कम भएको थियो नि, चुनाव सकिने बित्तिकै तेलको भाउ बढ्यो कि बढेन, खाद्यान्नको भाउ बढ्यो कि बढेन। अहिले त्यो तपाईँको पशुपतिमा गएर पूजापाठ गर्नुहुन्छ, त्यहाँ गएर रात्रिकालीनमा त्यो तपाईँको त्यहाँको नाचगान गएर हेर्नुहुन्छ केपी ओलीजी। जनतालाई सबै बेकुफ बनाउन खोजेको हो नि। अब जनता चाहिँ बेकुफ बन्ने कि नबन्ने भन्ने कुरा हाम्रो कुरा हो, किनभने हामीले गरेरै उनीहरू त्यो ठाउँमा पुग्यो भनेपछि अब हामीले गरेर नै तिनीहरूलाई त्यो ठाउँबाट झार्नुपर्छ। मेरो सोचाइ यो हो, मेरो विचार यो हो, मेरो विकल्प यो हो। त्यसैले गर्दाखेरि यिनीहरू देश र जनताको लागि राजनीति गर्न आएकै होइनन् र हाम्रो लागि राजनीति गर्न आएकै होइनन्। यिनीहरू आफ्नो परिवारको लागि, आफ्नो आसेपासेको लागि, आफ्नो कार्यकर्ताको लागि, आफ्ना नजिकका मान्छेलाई मात्रै यिनीहरूले ठाउँ दिन्छन्। अरू पढेका, बुझेका, जानेका, योग्यता भएका हरेक मानिसहरू देश छोड्नलाई आतुर भइरहेछन्। अस्ति म गएको थिएँ एयरपोर्टमा, नाङ्गो खुट्टा एउटा देशको नागरिक नाङ्गो खुट्टा तपाईँको त्यो विदेश दुबई जाँदै थियो। आज देश कहाँ छ? हजारौँ मानिसहरू तपाईँको एयरपोर्टमा दिनदिनै रोइरहेका हुन्छन्, जाने त्यत्तिकै रुन्छन्, पुऱ्याउन जाने त्यत्तिकै रोइरहेका हुन्छन्। आज देशको अवस्था कहाँ छ? 45वटा भन्दा बढ्ता कल कारखाना उद्योग थियो यो देशमा, आज कहाँ छ? त्यतिखेरै तपाईँको बिजुलीबाट ट्रली बस चल्थ्यो काठमाडौँमा, आज त्यो कहाँ छ? कोरियालाई हामी चामल खाद्यान्न पठाउँथ्यौँ, आज हाम्रो अवस्था के छ? अमेरिकालाई लत्ता कपडा पठाउँथ्यौँ, आज देशको अवस्था के छ? जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, आज देशको अवस्था के छ? केही चिज छ यहाँ? के को लागि राजनीति गरिरहेका छन् यिनीहरू? हेर्नुहोस् त, कसको लागि राजनीति गरिरहेका छन्? हाम्रो लागि राजनीति गरिरहेका छन् यिनीहरू।
गोरखाली टायर।
अनि यिनीहरूको पत्ता साफ नगरे, यिनीहरूलाई एकचोटि जरोकिलो उखालेर यिनीहरूको नफाले कहिले राम्रो हुन्छ? अब सबै जनता यो यिनीहरूको
तपाईँले यो एमालेलाई यो ब्लेम लगाउँदै गर्दा राप्रपा र एमाले त अब गठबन्धनमा जाने, चुनावमा जाने, अनि राप्रपाले अपनाएका कुराहरू एमाले अपनाउने भन्ने कुरा चाहिँ यता कता आउन थालेको छ।
हाम्रो एजेन्डामा आउँछन् भने त सही कुरा हो नि।
आउने सङ्घीयता खारेज गर्नुपर्छ भन्ने चाहिँ केपी ओलीले पनि भन्न थालिसकेको भन्ने छन्।
हाम्रो एजेन्डामा केपी ओलीले त यो सूत्र फालेको हो, केपी ओलीले त यो सूत्र फालेको हो। केपी ओलीले भनेको कुरा कुनै पनि पुरा गर्दैनन्। केपी ओलीले झुटमाथि झुट, झुटमाथि झुट मात्र बोल्ने हो र हामीलाई यो दिन्छु र त्यो दिन्छु भनेर लोभ पार्ने हो।
हजुर,
त्यसैले गर्दाखेरि यो बारेमा हाम्रा नेताहरूले पनि बुझ्नुपर्छ।
प्रश्न हुनुपर्छ,
मैले पहिल्यै भनेको छु, यदि एमालेसँग पुरै कुनै कुनै ठाउँमा त हुन्छ होला, सबैको हुन्छ, योभन्दा अगाडिको स्थानीय तहको चुनावमा पनि भएको थियो, 1 2 3 ठाउँमा हुनु भनेको स्वाभाविक हो। तर तपाईँको पुरै चुनाव तपाईँको त्यो पार्टी नै एकीकरण गरेर त्यो एमालेसँग मिलेर त्यसरी अगाडि बढ्यो भने अर्को सालसम्म राप्रपा भन्ने पार्टी नै हुँदैन यो देशमा, एकदम जनतै हुँदैन।
ठकुवाका साथ भन्न सक्नुहुन्छ।
एमालेलाई यस्तो गरेर उस्तो गर्यो भनेर हामी भनिरहेका छौँ, अनि एमालेसँगै गएर घाँटी मिलाउनु भनेको त के हो त? त्यसको मेसेज के जान्छ त? म जस्तो युवा बस्छु त्यहाँ, अर्को बस्छ, जानेको बुझेको, हामी कार्यकर्ता हौँ, झोले हौँ यो देशको, पढेको छौँ, जानेको छौँ, बुझेको छौँ। मलाई मेरो बुवा आमाले लाखौँ करोडौँ खर्च गरेर नेपालको राम्रो काठमाडौँको स्कुल पढाएको छोराले बुझ्न सक्छ होला, पढ्न सक्छ होला, सहीलाई सही र गलतलाई गलत भन्न सक्नको लागि मेरो बुवा आमाले त्यत्रो मेहनत गरेर मलाई पढाएको छ, अनि म कार्यकर्ता बनेर हिँड्छु, गलतलाई गलत भन्दिनँ, सहीलाई सही भन्दिनँ। अपर्च्युनिटी हेऱ्यो भने त केन्द्रीय सदस्य, विभिन्न पार्टीको केन्द्रीय सदस्य शुद्धको अपर्च्युनिटी आइरहेछ मलाई अहिले, खेलकुद विभागको उपाध्यक्षको कुरा आइरहेछ, तर म कतै पनि गएको छैन। मलाई म व्यक्ति बन्नु छैन, मलाई समग्रमा हामी जस्तो युवा बन्नु पर्यो, मेरो देश बन्नु पर्यो भनेर हिँडेको मान्छे हो सर म।
पार्टी नै सर्वेसर्वा होइन, पद नै सर्वेसर्वा होइन।
एकदम पार्टीभन्दा माथि पहिला होइन, पार्टीभन्दा माथि पहिला देश छ, देशपछि जनता छ, त्यसपछि पार्टी हो। अरू झोलेकोहरूको लागि ती पार्टी होला, मेरो लागि त पहिला देश छ, जनता छ, अनि त्यसपछि पार्टी छ। त्यसैले गर्दाखेरि कोहीसँग झुकिएर गएर झुकाउन खोज्छन्। नेकपा जस्तो तपाईँको एउटै कम्युनिस्ट धार भएका त फुटेर तीन टुक्रा भयो भने हामीसँग मिल्छ कि कुरा एमालेको? त्यो नाटक हो, नौटङ्की हो भने त्यतिकै बुझिँदैन। नेकपा जस्तो त फुटेर प्रधानमन्त्री भएको, बहुमतले भएको पार्टी त फुटेर तीन चार टुक्रा भयो भने हामीसँग न कुनै एजेन्डा मिल्छ, न कुनै कुरा मिल्छ एमालेसँग, कम्युनिस्टसँग। हामीले के आधारले चाहिँ उनीहरूसँग जोडेर हिँड्ने भन्नुहोस् त? यो कुरा त मैले बारम्बार हरेक ठाउँमा उठाउँछु र उठाउनको लागि
एमसीसी जस्ता राष्ट्रियघाती सम्झौतामा उहाँहरूको पनि ऐक्यबद्धता छ।
अनि ताली नबजाएको मात्र तिनीहरूले त्यो पारित गर्दाखेरि त्यो तिनीहरूले रोकावट गरे। त्योभन्दा अगाडि त आन्दोलन गरेका गरे थिए त संसद भवनभित्र। त्यो दिन सांसदहरू सबै उपस्थिति पनि भएनन्। नाटक गरी गरी नौटङ्की गरी गरी जनतालाई झुक्काई झुक्काई पास गरे।
नागरिकता विधेयकको अवस्था हेर्ने हो भने त्यही छ,
नागरिकता विधेयकको अवस्था त्यही छ, तपाईँको भूमि मिचेको अवस्था त्यही छ। भूमि हामीले निकाल्यौँ है भनेर यता पत्रकार सम्मेलन गरेको जस्तो गर्दै उता किताबमा छाप्ने बेला चाहिँ तपाईँको रोक्नुहोस् है भनेर भने। दुई चरित्र एकैचोटि देखाउँछन् यिनीहरू, मुखले एउटा बोल्छन् र मनमा एउटा छ। अनि यस्ता मानिसहरूसँग हामीले सहकार्य गरेर हिँड्यौँ भने हाम्रो लक्ष्य कहाँ हुन्छ, हामी कहाँ पुग्छौँ? हामी नराम्रोसँग लड्छौँ कि लड्दैनौँ? हामीले बेलैमा बरु 5वटा जितौँ, 4वटा जितौँ, 2टा जितौँ, एउटा जितौँ, तर आफ्नै बलमा जितौँ, अरूको बलमा होइन।
त्यसलाई विचार गर्नुपर्ने।
त्यो मजा आउँदैन। जसरी यसले गठबन्धन गरेर, जसरी यसले ठगबन्धन गरेर यिनीहरूले जनतालाई झुकाइरहेका छन्।
नेपाली जनताले चिनिसकेका छन्, न झुकिए हुन्छ न आत्तिए हुन्छ।
अनि हो मान्छेले सर खोजी खोजी, फर इक्जाम्पल दिउँ, हलोलाई पनि मान्छेले खोजी खोजी भोट हाले। एउटा तपाईँको स्वतन्त्र कतैबाट काहीँ थाहा नभएको 45 नम्बरमा तपाईँको त्यो लौरो चिन्ह थियो, लौरो चिन्ह सुद्धा मान्छेले खोजी खोजी हाल्यो भनेपछि अब जनता झुकिन्छन् यिनीहरूबाट।
स्वतन्त्रले झन्डै 13% ल्याए गएको स्थानीय चुनावमा।
अनि जनता झुकिन्छन्, अब जनता झुकिन्छन्। अनि कसलाई झुकाउनको लागि बरु एउटा सिट लिएर आउँ राप्रपाले, यो ठिक छ, त्यो मान्छु म, तर यस्ता पार्टीहरूसँग एकीकरण गरेर जाने सबैभन्दा पहिला पार्टी सुनिल केसीले छोड्छ, लेखेर राख्नुहोस्।
मजाक रोल त होइन नि त 13% आउनु। नेपाली जनताले ढुक्क भए हुन्छ।
म कुनै स्वार्थको लागि राजनीतिमा जोडेको मान्छे होइन सर। मैले सुरुमा त तपाईँलाई कुनै केही चाहन्छु, म न पद माग्ने मान्छे हो, न केही कुरा माग्ने मान्छे हो, तर यो देश चाहिँ कस्तो रहेछ भने यो ठाउँमा पद चाहिने नै रहेछ क्या। अरूलाई अगाडि बढाउनु तपाईँ के हुनुहुँदो रहेछ भन्दो रहेछन्। त्यो भनिसकेपछि आफू नै केही छैन भने तपाईँ आफै केही हुनुहुन्न, हामीले के गरेर गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यो आउँदो रहेछ। त्यसैले गर्दाखेरि आफू अगाडि बढ्नुपर्छ, तर राम्रो काम गरेर अरूलाई कमसेकम मलाई हेरेर अरूले सिकुन्, बुझ्नु भएन? जसरी तपाईँको स्थानीय तहमा डाक्टर धवल शमशेर राणाको र केपी ओलीको फोटो आउने बित्तिकै एमाले स्थानीय तहमा एकीकरण गरेर त्यो पार्टीमा अगाडि बढ्न लाग्यो है भन्ने बित्तिकै मैले हरेक मिडियामा बोलेको छु, खोलेर हेर्नु होला। यदि पार्टी एकीकरण त्यसरी भयो भने सबैभन्दा पहिला पार्टी सुनिल केसीले छोड्छ भनेर भनेको छु। मेरो परिवारलाई मलाई कहीँ पुऱ्याउनु छ र मलाई व्यक्तिगत त्यहाँ गएर भोलि मन्त्री हुन्छु, सांसद हुन्छु, मलाई केही गरिदिनुपर्छ भन्ने हिँडेको मान्छे हो र म आफ्नो खुट्टामा राम्रो आफै उभिएको मान्छे हो। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा आफ्नो नेताले गल्ती गर्यो भने भन्न सक्नुपर्छ। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना आज देश यो अवस्थामा पुग्नु कारणै कार्यकर्ताले गरेर हो। कार्यकर्ता बोल्नै सक्दैनन्, भन्नै सक्दैनन्, नेताको बारेमा डर छ, झस्किन्छन्, देखेपछि प्रभुलाई भेटेको भन्दा बढ्ता नमस्कार गर्छन्। अनि त्यसपछि तपाईँको बा आमा सक्कली आफ्नो बा आमा बिर्सिसके यिनीहरूले। केपी बा I love you रे, हेर्नुहोस् त, सक्कली बा आमा कहाँ छन्? कसले पढायो, कसले हुर्कायो, कसले त्यतिसम्म माथि पुऱ्यायो? एउटा सच्चा नागरिक हुनको लागि बुवा आमाले त्यति पढाएको होइन। अनि आफ्नो बा हुँदाहुँदै अरूलाई बा भन्न सक्छन् भने यिनीहरूले जे पनि गर्न सक्छन्, सक्दैन। त्यसैले गर्दाखेरि पहिला सुरुमा जनता सच्चिनु पर्यो, कार्यकर्ता सच्चिनु पर्यो, अनि त्यसपछि अगाडि आउँदाखेरि कमसेकम सबै चिजले जे भने पनि कमसेकम आफूले गरेको कामबाट आफूलाई आत्मसन्तुष्टि त होस् न सर। आत्मसन्तुष्टि नै छैन, अरूसँग सहकार्य गरेर हिँड्नुपर्छ, अरू फटा हो भन्दा भन्दै, चोर हो भन्दा भन्दै राजेन्द्रजीले आफैले बोल्नु भएको होइन। तपाईँको त्यो काङ्ग्रेसको महाधिवेशनमा चोरायो चोरायो भन्छन् भनेर भन्नुभएको होइन। अनि चोरसँग गएर हामीले घाँटी मिचायो भने हामी के हुन्छौँ त?
महाचोर
अनि के हुन्छौँ भन्नुहोस् न? हामीलाई के दिन्छ? सज्जनको उपनाम दिन्छन्। यो कुराबाट बुझ्नुपर्छ कि पर्दैन? म त यस्तो कार्यकर्ता हो कि मेरो पार्टीले गल्ती गर्यो भने पहिला सबभन्दा सुरुमा अर्काको पार्टीको होइन, मेरो पार्टीको त्यो सबभन्दा पहिला म भण्डाफोर गर्छु। म यो सोचको मान्छे हो। किनभने मलाई व्यक्तिगत लिएर गएर मलाई लोभ लालच, कसैले यो दिन्छ यो बनाइदिन्छ, तपाईँलाई पैसा आउँछ यो आउँछ त्यो आउँछ भनेर यस्ता पछाडि लागेको भए हरि सर मैले मेरो अहिले दुई चारवटा ल्यान्ड रोभर घरको गेटको बाहिर हुन्थ्यो सर। मैले किनभने त्यो कुरालाई सधैँभरि यो कुराबाट हुँदैन। कमसेकम मैले गरेको चिजबाट मलाई आत्मसन्तुष्टि त होस् न, कमसेकम राति सुत्दाखेरि आनन्दको निन्द्रा त लागोस् न। तनाव, टेन्सन, एक बारको जिन्दगी मरेर जानुपर्छ, के चिज दिइ पाइन्छ भन्नुहोस् त? यो संसारमा सबै चिज छोड्नुपर्छ होइन?
यसैमा मैले अर्को कुरा जोड्न चाहेँ, जसरी अहिले चाहिँ हर्क साम्पाङज्यू काठमाडौँ आउनुभएको छ, उहाँ विभिन्न मन्त्रालयहरू धाइराख्नु भएको छ र विभिन्न मिडियाकर्मीहरू पनि उहाँ बसेकै ठाउँमा खोजी खोजी चाहिँ तपाईँलाई मिडियाबाजी भइरहेछ।
एकदम।
स्वागत नेपाल जस्ता व्यक्ति, सुरेन्द्र केसी जस्ता व्यक्ति पनि भेट्न गइराखेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
मसँग
आज त प्रधानमन्त्री भन्दा माथिल्लो लेभलले मान्छे हेरेको देखिन्छ।
म तपाईँलाई यो भन्छु, हर्क साम्पाङजीसँग अहिले मेरो पनि कुरा भयो, बुझ्नुभयो।
हजुर,
अनि त्यसपछि उहाँ ती महावीर पुन्बोमा आविष्कार केन्द्रमा जानुभयो। मान्छेले राम्रो काम गरे भने आम मानिसले मनमुटुमा राख्दा रहेछन् भनेर हर्क साम्पाङलाई त्यो देखिएको छ, बुझ्नु भएन। अहिलेसम्म नेपालको इतिहासमा मैले हेरेको, पढेको, बुझेको, आफूभन्दा बुद्धिजीवीलाई सोधेको, इतिहासकार विदहरूलाई के अरे सोधेँ, अरूसँग बुझेँ, एउटा स्ट्याटस हेरेर तपाईँको ती के अरे खोलाको बगरमा, त्यसपछि तपाईँको ती विभिन्न ठाउँमा ती 7000 मान्छे उपस्थिति हुनु भनेको अहिलेसम्म नेपालमा रेकर्ड छ। यी नेताहरूले 7000 मान्छे बोलाउनु पऱ्यो भने के के गर्नुपर्छ भन्नुहोस् त? दाल भात, मासु भात, पेट्रोल, पैसा, आउने जाने खर्च दिनुपर्छ। तर हर्क साम्पाङको एउटा स्ट्याटस हेरेर मान्छे, हजारौँ मान्छे तपाईँको बगरमा आइपुग्छन्, ढुङ्गा बोक्न आइपुग्छन्। जसले जिन्दगीमा कामदार राखेर घरमा भात पकाएको छैन, चिया पकाएको छैन, त्यस्ता त्यस्ता धनाढ्य मान्छे पनि तपाईँको त्यहाँ गएर ढुङ्गा पिटिरहेका छन् सर, बुझ्नुभयो। अनि उहाँको सोच हेर्नुहोस्, उहाँको विचार हेर्नुहोस्। एउटा कुरा बोल्नुभएको थियो मलाई यति राम्रो लाग्यो कि हेर्दा सानो छ तर त्यसले धेरै छुन्छ। हर्कजी, यो तपाईँले फलफुलको बिरुवा चाहिँ किन रोप्नु भएको भनेर पत्रकारले सोद्धाखेरि उहाँको उत्तर थियो, धरानमा धेरै बाँदरहरू छन्, खाना नपाइसकेपछि धरान आउँछन्, सहर छिर्छन्, कमसेकम यो फल्यो भने यो बाँदरहरू जङ्गलमै बस्छन् रे क्या। एउटा सोच हेर्नुहोस् त, नेतामा हुनुपर्ने। मानवको लागि पनि सोचेको छ, पशुपन्छीको लागि पनि सोचेको छ, सबैको लागि सोचेको छ। राष्ट्रको बजेट 1 रुपियाँ चलाउनु भएको छैन, सबै तपाईँको श्रमदान गर्ने त्यत्तिकै छ। करोडौँ रकमको हिसाबले कुरा गर्नु छ भने त करोडौँभन्दा बढ्ताको श्रमदान भइसकेको छ, करोडौँभन्दा बढ्ताको सामानहरू आइसकेको छ। एउटा नेता भनेको त्यो हो, साँच्चीकै आफ्नो ठाउँ बनाउनु पर्यो, आफ्नो नगर बनाउनु पर्यो, आफ्नो ओडा बनाउनु पर्यो, अनि बल्ल देश बनाउनु भनेर हिँड्नु पर्यो। यहाँ के छ विडम्बना, घर लथालिङ्ग छ, भताभिङ्ग छ, एकैचोटि देश बनाउन हिँड्छन् अनि एकैचोटि माथिबाट तलतिर खस्छन् क्या नराम्रोसँग। आज देशको अवस्था यही हो।
तर यहाँ मान्छेहरूले के पनि भनिरहेछ भने प्राइम टेलिभिजन जस्ता ऋषि धमलाले हिजो चुनावभन्दा अगाडि उनले क्याम्पेन चलाउँदाखेरि हर्क साम्पाङलाई बोलाएका थिएन। आज तिनै हर्क साम्पाङलाई आफ्नो स्टुडियो होइन कि उहाँ बसेको ठाउँमा खोजेर गएर इन्टरभ्यू लिन सफल हुनुभयो।
त्यो केले त, त्यो केले त कामले होइन, बोलेको भए अरू पनि त मेयरहरू आएको थियो त, को कसको लिन गयो त, कोही को सबैजना त्यो होटल होटलमा भेट्न गयो त, को मिडिया ती होटलमा खोज्दै गयो त भन्नुहोस् त।
त्यो त केले यो?
आज आविष्कार केन्द्र गइरहनु भएको थियो, सबैले भव्य स्वागत गरिरहेको फोटो देखाएको थिएँ मैले। मसँगै भलाकुसारी भयो भने तपाईँलाई अघि मैले भने, आज कामले मान्छेलाई हिरो बनाउने हो नि त। उहाँ के ब्रान्डेड लुगा लाएर हिरो हुनुभएको, ब्रान्डेड चस्मा लाएर हिरो हुनुभएको हो र, ब्रान्डेड जुत्ता लगाएर हिरो हुनुभएको हो र, अरबौँ कमाएर हिरो हुनुभएको हो र? आम जनताको मन जित्नुभयो। जनताको भाव के छ, जनताको सोच के छ, जनताको विचार के छ, जनताको आह्वान के छ, जनतालाई के गर्नुपर्ने छ, जनताको सबैभन्दा चाहिएका कुराहरू के छन्, त्यो कुरा गर्नको लागि उहाँ अगाडि बढ्नुभयो। हेर्नुहोस् त, पानी झारिसक्नुभयो, पानीबाट बत्ती निकालिसक्नुभयो, करोडौँ पैसा तपाईँको ती सरकारको बजेट 1 रुपियाँ नचलाइकन आम सबैजनाले सहयोग गर्यो भने त आफ्नो ठाउँ बन्दो रहेछ त।
तर त्यसैमा ऋषि धमलाजीले एउटा प्रश्न सोद्धाखेरि तपाईँ जस्तो मेयरहरूले चाहिँ त्यसरी ढुङ्गा बगर बगरमा हिँड्नु त राम्रो कुरा होइन नि, यसले त राम्रो सन्देश जाँदैन नि भन्ने प्रश्न गर्नुभएको थियो उहाँले।
त्यो ती
के भन्नुहुन्छ?
जसको जति सोच छ त्यसले त्यति नै बुझ्छ सर। यदि हर्क साम्पाङले त्यो ढुङ्गा नबोकेको भए त्यही अरू जस्तै फुलमाला मात्र, अहिले पनि कतिजना त फुलमाला लाएर हिँडेर देख्छु म त। म मेयर हो नि, म उपमेयर हो नि, म वडाध्यक्ष हो नि, म त सदस्य हो नि, जनप्रतिनिधि हो। बाफ रे बाफ, कति ठुलो धाक छ। त्यही जनताले पठाएको होइन, त्यही जनताले बोलाउन सक्दैन। जनताको लागि काम गर्यो भने के हुँदो रहेछ भने हर्क साम्पाङबाट सिक्नु पर्दैन। हरेक 752 जना हरेक तपाईँको स्थानीय तहमा जो जो उठेका छन्, जो जसले जितेका छन्, उहाँबाट सिक्नुपर्छ। खै सिकेको
उहाँले त के भन्नुहुन्थ्यो भने विभिन्न ठुला ठुला पार्टीका दलका नेताहरू कोही 14 वर्ष जेल बसेर आएका छन्, कोही करेन्ट लगाएर आएका छन्, कोही 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर आएका छन्, तपाईँ त्यसको खिलाफ जाने भनेर पनि प्रश्न आएको थियो त्यहाँनिर।
अहिलेसम्म पनि हो। अनि त्यत्रो मान्छे त्यत्रो काम गरेर आएको मानिसको पछाडि हुनुपर्ने भिड किन बाले के अरे तपाईँको त्यो हर्क साम्पाङको पछाडि पऱ्यो त? उहाँले त मार्नु भएको थिएन कसैलाई नि। म जस्तै एमसिसीमा उफ्रिरहनु भएको थियो, पुलिसले कोचिरहेको थियो, एक्लै माइकिङ गरेर हिँडिरहनु भएको थियो, आम सुन्ने मान्छे पनि थिएन। चाह्यो भने त हुँदो रहेछ नि त सर, गर्न सक्नु पर्यो, बोलेर होइन गरेर देखाउनु पर्ने समय आएको छ हाम्रो देशमा। सबैले बोले, यहाँ धेरै बोले, हरेक मानिसले बोले, कुकुरले पनि बोल्छ क्या, बुझ्नु भएन? कुकुरले पनि भुक्छ। हरेक जङ्गली जनावरदेखि लिएर सबैले आवाज दिन्छ, तर आवाज दिनु ठुलो कुरो होइन। यहाँ भनेको कुरा पुरा गर्नु पर्यो, काम गर्नु पर्यो, आम जनतालाई आउटपुट चाहियो, रिजल्ट चाहियो। खै रिजल्ट भन्नुहोस् त? हजारौँ देश बनाउने युवाहरू तपाईँको खाडी मुलुक गएको देख्छु। म एयरपोर्ट गएपछि रुन्छु सर, मेरो आँखा फेरि यति भावुक मान्छे हो कि म अर्काको पीडा हेर्नै सक्दिनँ के। म कठोरमा पनि तपाईँको बोल्न पर्ने ठाउँमा र गर्न पर्ने ठाउँमा, भन्न पर्ने ठाउँमा पनि म डराउँदिनँ, तर त्यस्तो दृश्य देखिसकेपछि साह्रै मन रुन्छ के। अस्ति लास्ट टाइम तपाईँको बुवालाई पुऱ्याउन गएको, हरेक मान्छेको आँखामा हेरे, नचाहँदा नचाहँदै पनि देखियो, हरेक मान्छे पुऱ्याउन गएका पनि रोइरहेका छन्, विदेश जाने पनि रोइरहेका छन्। आज देशको अवस्था हेर्नुहोस् त, कसले बनाउँछ देश भन्नुहोस् त। म विभिन्न दुर्गम ठाउँमा गएर समाजसेवा गर्न गएँ, बाबु हाम्रो लागि त लास उठाउनको लागि युवा र युवती नै छैन हाम्रो गाउँमा भनेर भनिरहेका छन्। आज देशको अवस्था यो छ। अनि त्यही माथि यस्तैलाई अझ हाम्रा नेता महान हुन् भन्छन्, हाम्रा नेता जस्तो नेतै छैनन् संसारभरि भन्छन्। हरेक विदेशका एजेन्डाहरू लिएर लागू गरेर यहाँ प्रस्तुत हुन्छन्। माओ रे लेनिन रे, को माओ लेनिन भने हाम्रो लागि हामीले हेर्ने पनि सिक्न पनि हाम्रो भूभाग के हो, भूगोल के हो, कसले एकीकरण गरेको हो देश। आज त्यही एकीकरण गरेका देशका राजाका फोटोमा थुक्दै हिँड्छन् यिनीहरू, सीमित पैसा खाएर। यिनीहरूलाई लाज शरम घिन भन्ने अलिकति लाग्दैन? पैसै मात्र हो त सब थोक, मरेर जानु पर्दैन एक दिन। यदि जिन्दगीभर नमर्नु थियो भने ठिक छ, जे गरे पनि हुन्छ, मान्छेले मान्छेको मासु खाए पनि हुन्छ, तर एक दिन मर्नु छ सर। केही चिज हुँदैन आफूसँग, जस्तो आए त्यस्तै जानुपर्छ। तपाईँ आफै हेर्नुहोस् त, पशुपतिमा गएको बेला लाइफ केही छ? केही छैन नि, तछाड मछाड यो त्यो नराम्रो किन हुन्छ?
तर घमण्ड चाहिँ किन छ त?
त्यही यही कुराले त बिगार्यो नि।
यो कुरा किन बुझ्न सक्दैनन् मान्छेले?
5 दिन इन्डियाले नाकाबन्दी लगायो।
हामीहरूले यो ठाउँमा यो भौतिक शरीर लिएर आएका छौँ, यो शरीर एक दिन हामीहरूले त्यागेर जानु छ, देशलाई केही दिएर जाउँ न भन्ने विचार किन आउँदैन? यस्तो तपोभूमिमा, यस्तो स्वर्गभूमिमा
अब नेपाली जनताले 1000 र 500 को नोट जसरी मोदीले इन्डियामा ब्यान गर्यो नि, त्यसरी ब्यान गर्नुपर्छ। यिनीहरू सबै रोडमा आउँछन्, यिनीहरूलाई फुटपाथमा ल्याउनुपर्छ। अब बुझ्नुभयो कि बुझ्नु भएन? यिनीहरू देश र जनताको लागि राजनीति गर्न आएकै होइन, यिनीहरूलाई त्यो मतलबै छैन। यिनीहरूलाई कसरी हुन्छ कुर्सी पाउनु पर्यो, कसरी हुन्छ पद पाउनु पर्यो र कसरी हुन्छ पैसा कमाउनु पर्यो, यो तिनवटा भन्दा अरूतिर ध्यानै छैन यिनीहरूको। फोहोर हेर्नुहोस् त काठमाडौँमा बालेनले गरेन भन्छन्, सरकार कहाँ बस्छ? सरकारको दायित्व होइन, सरकारको काम होइन, सरकारले फोहोर गरेको छैन। त्यत्रो 4 अरब कि 5 अरब लगाएर चाहिँ तपाईँको त्यो के अरे बञ्चरे डाँडामा चाहिँ तपाईँको डम्पिङ साइट बनाइएको छ, त्यहाँ लगेर फोहोर फाल्ने ठाउँमा त्यो सहकार्य गरिदिनु पर्ने होइन। त्यही सरकारमा भएका मानिसले बालेनजीलाई गाली गरेर बसेका छन्। मलाई त कस्तो अचम्म लाग्छ क्या यो देश के भएको हो, कस्तो भएको। जबसम्म यो देशमाथि तपाईँको जसरी इराकमा, युक्रेनमा, त्यसपछि तपाईँको अफगानिस्तानमा जसरी विदेशी बुटहरू आएर बजारेन नि,
होइन। बालेनजीको कुरा गर्दै गर्दाखेरि योभन्दा अगाडि 174वटा सम्झौता भइसकेका छन्, सम्झौताको कार्यान्वयन हुन सकेन। हामीहरूले 2 महिनाको अल्टिमेटम पनि दियौँ, बालेनजीले पनि त्यसको उपलब्धि केही ल्याउन सक्नु भएन। हामी आज आक्रोशित भएका भन्दैछन् त स्थानीयवासीहरू।
स्थानीय बासिन्दालाई त्यहाँ तपाईँको ग्राभिल गरिँदैछ, बर्खायाममा पिच हुँदैन, सबै बगाउँछ।
अहिले हालमा
फेरि भोलि लगेर यसले कस्तो ठाउँमा पैसा हालेको, यस्तो बर्खायाममा बालेन जस्तो मान्छेले पिच गर्यो होइन, ग्राभिल गर्यो होइन भनेर पनि तिनले नै ठुङ्छन्। फेरि यहाँ हिजो अरू मेयर हुँदाखेरि जहिले पनि तपाईँका जहिले पनि मेयर आउने बित्तिकै नयाँ नयाँ गाडीहरू, नयाँ नयाँ तपाईँका सामग्रीहरू किन्थे। आज बालेनजीले पुराना गाडीहरू सबै मर्मत गरेर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर त्यसलाई पूर्वाधार एम्बुलेन्स बनाउनु भएको छ। राम्रो काम गर्नुभएको छैन, खाल्टाखुल्टी पुर्दै हिँडिरहनु भएको छ, त्यो राम्रो काम होइन। यहाँ त राजनीतिक दलले लडाउन खोजे, देख्नु भएन प्रेस विज्ञप्ति तपाईँले, माओवादीको अध्यक्ष, त्यहाँका माओवादीका अध्यक्ष, त्यो के अरे तपाईँका ती बञ्चरे डाँडाका, त्यसपछि समाजवादीका अध्यक्ष, त्यसपछि काङ्ग्रेसका सभापति त्यहाँका, देख्नु भएन एक मुष्ट हानेको देख्नु भएन, हिजो गुलेली हानेको देख्नु भएन, ट्रक 18वटा फुटाएको देख्नु भएन। कसले कसरी काम गर्ने यहाँ? तपाईँ र म कुनै सामान लिएर जाने, ट्रक हान्ने, ढुङ्गा मुढा हान्ने, गुलेली हानेपछि तपाईँले कसरी काम गर्नुहुन्छ भन्नुहोस् त? खै काम गर्न दिएको, काम गर्ने मौका दिनु पर्दैन, वातावरण दिनु पर्दैन। हिजो 5 वर्षसम्म झुलाको झुलै गरेको जस्तो त छैन, अगाडि बढ्दै हुनुहुन्छ, प्रपोजल तयार गरिरहनु भएको छ। नेपालमा गोजीबाट तपाईँ र मैले जस्तो गरेर ती के अरे कुनै सामान किनेको जस्तो गरेर गोजीबाट पैसा दिए जस्तो सजिलो हो र? एउटा सिस्टममा जानु परेन, यिनीहरूले बनाएको होइन यो सिस्टम। अनि उता नर्बिकमा सानोलाई मात्र हान्यो, ठुलोलाई हानेन भन्यो, नर्बिकमा गयो, अदालतले के निर्णय लियो तपाईँले आफैले देख्नुभयो। अनि यस्तो छ जताततै। अनि जनताले कहाँबाट आश गर्ने, के पाउँछन्? सर्वसाधारण जनता यहाँ कसरी बाँचेका छन् यिनीहरूलाई थाहा नै छैन, कति पीडित छ थाहा नै छैन। अहिले हेर्नुहोस् त, महँगी हेर्नुहोस् त, खाद्यान्न छोइ नसक्नु छ। अब लिटरको तेल 500 रुपियाँ लिटर पुग्दैछ, जनतासँग ठोकिने भनेको त यो होला नि त। मैले झन्डै तपाईँको ती कोरोनाको टाइममा 1700-1800वटा ग्यास बाँडे, उल्टो मलाई ब्लेम के लगाइयो भने 4 बजे राति ग्यास बाँड्नुहोस् भन्यो। यस्तो छ समाज, नेताहरू, राजनीतिक दलहरू। वाह सुनिलजी तपाईँले राम्रो काम गर्नुभएछ, तपाईँलाई अगाडि साथ र सपोर्ट दिनुपर्छ भन्ने पनि ठाउँमा लगेर खाल्टोमा हाल्न खोज्छन्।
3 बजे 4 बजे ग्यास बाँड्नको लागि कति बजे उठ्नु पऱ्यो भन्नुहोस् त? 3 बजे उठ्नु पऱ्यो होइन? अनि 3 बजे मैले घर घरमा मान्छेको कोरोनाको टाइममा ग्यास पठाइदिनको लागि कसैको घरमा मान्छे उठेको हुन्छ? यिनीहरूको सोच हेर्नुहोस् न, विचार हेर्नुहोस् न, यिनीहरूको काम गर्ने तरिका हेर्नुहोस् न। सुनिल भोलि हाम्रो ठाउँमा हिरो भयो भने, यसले भोलि जित्यो भने हामी त माइनस हुन्छौँ। मभन्दा राम्रो राम्रो काम गर्ने मान्छेहरू आउनुहोस्, तपाईँको पछाडि हिँड्न तयार छु, तर राम्रो काम गर्नुहोस्, खुट्टा नतान्नुहोस्।
खुट्टा नतान्नुहोस्
हामी त राम्रो काम गर्नको लागि अगाडि हिँडेको।
निस्वार्थ भावनाले,
आजसम्म हरि सर पैसाले किन्न नसक्ने चिज त्यति दुर्गम ठाउँहरूमा गएर त्यति बुढाबुढी बा आमाको रोएर आशीर्वाद टाउको पाएको टाउको हो सुनिल केसीको। मैले त्यो अरबौँमा पनि किन्न सक्दिनँ। त्यसरी मलाई रोएर आशीर्वाद दिएका छन्, बुझ्नुभयो? यो ठाउँको
त्यो आँसु खेर जान सुनिल केसीले दिने छैन,
हेर्नुहोस्, एउटा कुरा ती म ती गलतलाई गलत भन्छु र सहीलाई सही भन्छु।
ढुक्क भए हुन्छ,
म पछाडि पर्ने मान्छे होइन।
कसैको नचाहिँदो व्याख्या गर्दिनँ।
म नचाहिदिएको व्याख्या मलाई गर्नु पनि पर्ने छैन र आवश्यक पनि छैन। म आफ्नो खुट्टामा आफै उभिएको मान्छे हो।
सुनिलजी बताइदिनुहोस् त, अब केन्द्रीय चुनाव आउन 3 महिना जति बाँकी छ, तपाईँ त एउटा कुनै पार्टीमा आबद्ध पनि हुनुहुन्छ, स्वतन्त्रको लहर पनि एउटा विशाल रूपले देशैभरि चलेको छ, तपाईँको उम्मेदवारीको सम्भावना छ कि छैन र यो देशलाई आवश्यकता छ कि छैन?
एकदम एकदम। मेरो उम्मेदवारको सम्भावना धेरै छ।
कहाँबाट?
क्षेत्र नम्बर 2बाट र क्षेत्र नम्बर 1 दुईवटा कुरा आइरहेछ। क्षेत्र नम्बर 1 बानेश्वर मेरो जन्मथलो र 2 म अहिले बसोबास गर्ने ठाउँ होइन। त्यसैले गर्दाखेरि 1 र 2 मा मैले अहिले व्यापक भलाकुसारी गरिरहेको छु, भेटिरहेको छु, सरसल्लाह लिइरहेको छु। म पनि राजनीति सबै बुझेको मान्छे होइन, म भर्खर आएको, म सिक्दैछु, जान्दैछु। नजानेको कुराहरूसँग सोध्नु भनेको त्यो धेरै राम्रो कुरा हो। सबैजनाले सबै कुरा सिकेर आएको हुँदैन। म पनि सिक्दैछु, म उड्दा के हुन्छ नउड्दा के हुन्छ। तर मलाई एउटा सबैभन्दा राम्रो पक्ष मेरो पक्ष के हो भने हरि सर, अरू ती म आफै उठ्छु भनेर उठेका छन् धेरै जसो होइन। म ती माग भएर उठेको मान्छे हो, समाजको माग हो म। 2 नम्बरमा पनि धेरैजनाले तपाईँ उठ्नुपर्छ भनेर उठाएका मानिस हो। 1 नम्बरमा पनि तपाईँ नै उठ्नुपर्छ। तपाईँको घर दैलो कार्यक्रम, तपाईँलाई कुनै तपाईँको पैसा खर्च हुने कुनै सम्भावना छ भने सटर भाडामा हुन्छ, कोठा दिएर हुन्छ, के गरेर हुन्छ, त्यहीँ पार्टी कार्यालय खोलेर हुन्छ, कसरी सपोर्ट र साथ दिनु पऱ्यो भने मान्छे त्यसरी जोडिएका छन् मसँग। त्यसैले गर्दाखेरि म आफै स्वघोषित म आफू उठ्छु भनेको होइन। मलाई ती समाजले तपाईँ उठ्नु पर्यो भनिसकेपछि र त्यो उठ्नुको पनि कारण छ। किनभने जब जनतालाई दुःख पर्छ, जब जनतालाई तनाव हुन्छ, टेन्सन हुन्छ, त्यो ठाउँमा गएर कमसेकम मैले उभिदिने काम गरेको छु। चाहे कोरोनामा हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, म एक दिन घरमा बसिनँ। भूकम्पमा हरेक जिल्लामा जहाँ जहाँ भूकम्पले सबैभन्दा ठुलो असर गर्यो, काभ्रेको सिपा चिलाउनी, काभ्रेको चौबास, सिन्धुपाल्चोकको दुवाचोर, नुवाकोटको गेर्खु, धादिङको धादिङ बेसी, गोर्खा, लाकुरी भन्ज्याङ, वृद्धाश्रम, बालाश्रम र फुटपाथमा बसेका मानिसहरू सबैलाई सहयोग गर्दै हिँड्थेँ म। कोरोनामा त्यही गरेँ। किनभने मानिसले हर्क साम्पाङले जसरी काम गरे मैले पनि यहाँ त्यसरी काम गरेको थिएँ, मान्छेले रुचाए र तपाईँ उठ्नुपर्छ, प्लिज तपाईँ उठिदिनुहोस्, तपाईँ अगाडि बढिदिनुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर त्यो भनेका छन्। त्यसैले गर्दाखेरि मेरो उम्मेदवारी म दिनको लागि नै सबैसँग भलाकुसारी गरेर सिकेर अगाडि बढ्दैछु।
तपाईँको उम्मेदवारी स्वतन्त्रबाट हुनेछ या पार्टीबाट हुनेछ?
मेरो सकभर पार्टीबाटै हुन्छ,
पार्टीबाट भएन भने
विकल्प धेरै हुन्छ नि हुँदैन र राम्रो मानिसको लागि। मलाई अफर तपाईँलाई भनौँ, मैले यो कुरा कहीँ खोलेको छैन, आज भनिदिन्छु तपाईँको मिडियाबाट, यसलाई हाइलाइटमा पनि राखिदिनु होला।
भनिदिनुहोस् आज प्रश्न। हस्,
मैले अनुरोध पनि गरेँ, म यस्तो भन्ने मान्छे होइन। मलाई 3-4वटा सङ्गठनबाट तपाईँ उठ्नुहोस्, तपाईँको लागि म छु भनेर भनेका छन्, बुझ्नुभयो? चाहे अहिले आएका लोहोरो, चाहे तपाईँका ती अरू विभिन्न अहिले खोलिएका नयाँ दल होइन, अरू विभिन्न तपाईँका पार्टीदेखि अफर आएको छ। तर म त्यही पार्टीलाई गाली गर्दै हिँड्ने, त्यही पार्टीबाट त्यो भोलि परदेशबाट उठाउँला अथवा अर्कोलाई उठाउँला, मेरो आत्मसन्तुष्टि त्यो हुँदैन। म त्यही भएर जुन ठाउँमा छु, जुन ठाउँमा उभिरहेको छु, त्यही चिजले त्यो सही मूल्याङ्कन गर्दछ। र अर्को कुरा, हाम्रो ठाउँबाट म्याक्सिमम् मान्छेहरूको नाम आउँदैछ, यो पनि मेरो लागि धेरै खुसीको कुरा हो। मेरै पार्टीबाट पनि आउँदैछ, अरू कतिपय नामहरू त तपाईँले पनि सुन्नुभयो होला अस्ति होइन, अरूको पनि नाम आउँदैछ। तर मेरो धारणा यति मात्र हो पार्टीसँग, मेरो कुरा यति मात्र हो, यहाँ पुरानो नयाँ यो त्यो सानो ठुलो भन्ने चलन होइन। समाजमा को भिजेको छ, समाजले सबैभन्दा धेरै कसलाई चिनेको छ, समाजलाई दुःख पर्दाखेरि को उभिएको छ, त्यो मान्छे ती पार्टीले हेर्नुपर्छ। यदि पार्टीले त्यो गलत गर्यो भने त्यो राम्रो हुँदैन।
पार्टीलाई नै हानि पुग्नेछ।
हार्नु भनेको हानि पुग्नु होइन। पार्टीको काम भनेको के हो? अभिभावक हो। माथि बसेका अभिभावकले जुन क्षेत्रबाट जो मान्छे उठ्छ त्यसको बारेमा अध्ययन गर्नु पर्दैन, बुझ्नु पर्दैन, सोध्नु पर्दैन, यो को हो, यसले के गर्यो, यो घरमा मात्र बसेर जोतेर गफ गर्थ्यो कि।
होइन, यहाँ त सुनिल सर तपाईँले यति मिठो कुरा गर्दै गर्दा यहाँ त के भन्छन् भने एउटा टिकटको लागि करोडौँ करोडको खेल हुन्छ भन्छन्। तपाईँ कतै त्यो खेलमा त पर्नु हुने छैन?
मलाई त तपाईँलाई भनौँ आज,
किनभने एउटा टिकटको लागि करोडौँमा टिकट बिक्री हुन्छ भन्छ।
मलाई त सहयोग गर्छु, मैले समाजसेवा गर्दाखेरि पनि त्यसरी कोहीसँग पनि सहयोग लिनँ, म आफ्नै हिसाबमा चलेँ होइन। मलाई अहिले तपाईँ उठ्नुहोस् भनेर कसैले बिचरा सिम्पल मान्छेले दाइ म 5000 तपाईँको लागि हालिदिन्छु है, तर तपाईँले लिनुपर्छ है भनेर फोन आयो अस्ति इटरीबाट, बुझ्नुभयो। अहिले उहाँको पसल छ, उहाँ भुवनजी हो, उहाँले फोन गर्नुभयो, म धेरै सक्दिनँ, म शान्तिनो मान्छे हो, 5000, तर त्यसले मलाई धेरै कुरा छोयो क्या, बुझ्नु भएन। मैले पैसा हेरिनँ, मान्छेको मन हेरेँ। मलाई विदेशबाट पनि तपाईँलाई लाखौँ रुपियाँ तपाईँलाई हालिदिन्छु भन्यो भने होइन, साथीभाइ इष्टमित्र, किनभने समाजमा काम गरेका छौँ, मान्छेले चिनेका छन्, यसले ठग्दैन, यसले ढाँट्दैन, यसले माग्दैन, यसको आफ्नो एउटा वेट छ, आफ्नो एउटा लेभल छ, एउटा यसले पनि केही समाजको लागि केही काम गरेको छ, एउटा बनाएको छ भनिसकेपछि त्यसरी सहयोगहरू दिन्छु भन्दाखेरि पनि मैले सबै रोकिरहेको छु। किनभने मेरो धारणा के हो भने मेरो ठाउँबाट मभन्दा राम्रो मान्छे आयो भने चाहिँ मैले सपोर्ट र साथ दिनुपर्छ। तर राजनीतिलाई कमाइ खाने भाँडो बनाउने, राजनीतिलाई पेसा बनाउने, राजनीतिलाई व्यक्तिगत स्वार्थ लगेर जोडेर आफ्नो ठाउँमा पुर्याउने मान्छे आयो भने सुनिल केसीको सबैभन्दा पहिलो तपाईँको नाम दर्ता हुन्छ। यदि ढुक्क हुनुहोस्। यदि मलाई त्यसमा कसैले रोक्न खोज्यो भने विकल्प मसँग धेरै नै धेरै छ। म एउटा चाहिँ त सोचेर एउटा मात्र यो गर्छु भनेर हिँडेको मान्छे होइन। म 10-5 को जागिर खाएर अफिस आउने, अफिसबाट घर जाने, घरबाट भोलि बिहान उठ्ने, फेरि अफिस जाने, त्यो खालको मान्छे मात्र म होइन। किनभने समाजमा भिजिएको मान्छे हो। मान्छेको ग्राउन्ड रियालिटी के छ, कसलाई मन पराइरहेका छन्, कसलाई खोजिरहेका छन्, के छ अवस्था भनेर यो ग्राउन्ड रिपोर्टिङ, ग्राउन्ड रियालिटी बुझेर हिँडेको मान्छेमा म पनि एउटा पर्छु। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमाथि पार्टीले कुन ठाउँबाट उम्मेदवारी कसले दिँदैछ, मेरो मात्र होइन, हरेक ठाउँबाट जो उठ्दैछ त्यो जो जसले नाम दिएका छन् त्यसको बारेमा त्यो राम्रो अध्ययन होस्, राम्रो होमवर्क होस्, राम्रो गृहकार्य होस्। त्यसरी जाँदाखेरि पार्टीलाई पनि फाइदा हुन्छ।
जनताले कसलाई रुचाउँदैछन्, त्यहाँका जनताले कसलाई रुचाउँदैछन्, किन रुचाउँदैछन्, के को लागि रुचाउँदैछन्
अनि र कहिलेदेखि त्यो समाजमा काम गरेको छ त्यो पनि त हेर्नुपर्छ होला नि त।
भनेर चाहिँ प्रष्ट तरिकाले केन्द्रले गर्न सकेन भने फेरि अर्को दुर्घटनामा जान सक्छ।
एकदम हामी जस्तो कुनै स्वार्थ नबोकेका, हामी जस्तो केही गर्छु भनेर राजनीतिमा आएका मानिस, क्लब विभिन्न सङ्घ संस्था चलाएर लाखौँ मानिसको मन जितिसकेको मानिस, हजारौँ मानिसले सपोर्ट र साथ दिएको मानिस, हामीलाई ब्याक गराउनु, हामीलाई नै तपाईँको गर्नु भनेको त पार्टीलाई सबभन्दा ठुलो धक्का लागेन?
कल्पना गरेको चिज अनियन्त्रित हुन सक्छ।
हामीले के मागेका छौँ भन्नुहोस् त? मैले यति मात्र होइन, मभन्दा राम्रो मान्छे अर्को छ भने तर मैले पनि त अध्ययन गर्छु नि त, मेरो ठाउँबाट को उठ्दैछ, को जान्दैछ, मैले यसलाई किन भोट हाल्ने, यो त मैले मात्र होइन सबैले बुझ्नुपर्छ जनताले। मेरो वडाबाट, मेरो के अरे क्षेत्रबाट को उठ्दैछ, कस्तो मान्छे उठ्दैछ, यसले के गर्यो समाजको लागि, हामीलाई गफ मात्र जोत्यो कि ठुलो कुरा मात्र गर्यो कि, त्यसको बारेमा सब अहिले त मिडिया हात हातमा छ, जो उम्मेदवार उठ्न लाग्यो त्यसको बारेमा पहिला बृहत रूपले जानकारी लिनुहोस्, सोध्नुहोस् नजानेको कुरा, अनि बल्ल भोट हाल्नुहोस्।
हिजोको इतिहासदेखि आजसम्म आउन सक्नु पर्यो।
किनभने एउटा भोटले गरेर हामीले विगत धेरै लामो समयदेखिबाट पुरपुरोमा हात राखेर रोइरहेका छौँ। एउटा गलत भोटले हामीले 5 वर्षसम्म पुरपुरोमा हात राखेर धुरु धुरु रुन पर्ने अवस्था आएको छ। अब हामीले सोच्ने कि नसोच्ने त्यो मलाई मात्र होइन, सबैलाई हेर्दाखेरि त्यसरी हेर्नुहोस्, त्यसरी छुट्याउनुहोस्। त्यो भयो भने राम्रो मान्छे पर्छ। राम्रो मान्छे आउनु भनेको समग्रमा तपाईँकै नगर बन्ने हो, तपाईँकै क्षेत्र बन्ने हो र समग्रमा देश बन्ने हो। देश बन्नु भनेको हामी बन्नु हो, देश विकास हुनु भनेको हामी विकास हुनु हो, देश समृद्धि हुनु भनेको हामी राम्रो हुनु हो। त्यसैले गर्दा यस्ता कुराहरूमाथि पार्टीले एकदमै ध्यान दिएर, बुझेर, जानेर, सोधेर, त्यहाँभित्रमा धेरै कुरा अध्ययन गरेर मेरो मान्छे हो म दिइहाल्छु, यो मेरो मान्छे हो दिइहाल्छु, यो चाहिँ कसैले पनि नगरोस् प्लिज। यसले तपाईँको राम्रो लाइनमा लाँदैन। तर हुन त राजेन्द्र लिङ्गदेन पनि एउटा व्यक्तिगत हिसाबले पनि हुन त त्यहाँ कमिटी छ, तर राजेन्द्र लिङ्गदेन पनि त्यस्तो मान्छे होइन, मलाई राम्रोसँग थाहा छ, मैले पनि धेरै सङ्गत गरेको मानिस हो। एउटा नेतामा हुन पर्ने गुण उहाँसँग छ। उहाँले किनभने यस्ता कुराहरू मध्यनजर गरिरहनु भएको छ, छुट्याइरहनु भएको छ, हेरिरहनु भएको छ। यस्ता कुराहरूमा उहाँले पनि राम्रै होमवर्क गरिरहनु भएको छ। यस्तो कुराहरूमा उहाँले पनि अरू जो जति जुन चाहिँ मान्छे छनौट गर्ने ठाउँमा छन् तीहरूलाई ती राजेन्द्र दाईले राम्रो सल्लाह र उचित सल्लाह दिनुहुन्छ भन्ने पनि मलाई लागेको छ।
हामी कार्यक्रममा अन्तिम अन्त्यमा छौँ, जुन सेरोफेरोमा रहेर आज संवाद गऱ्यौँ, मैले सोध्न छुटाएका आजको यो संवादमा यो शब्द पनि गर्न पाएको भए नेपाली जनता प्रष्ट हुन्थे भन्ने खालका शब्द पनि बाँकी छन्, बताइदिनुहोस् त।
चुनाव आउँदैछ, योचोटि ती फोहोरको राजनीति धेरै भयो। हामी फोहोरको राजनीति फोहोरको राजनीति भनेर जिस्की जिस्की भन्थ्यौँ, समग्रमा भन्थ्यौँ। अहिले त साँच्चीकै फोहोरसँग जोडेर आएर राजनीति आयो क्या, ठ्याक्कै मिल्यो क्या। अहिले त हामी पहिला पहिला फोहोरी राजनीति भन्थ्यौँ नि, अहिले फोहोरमै राजनीति भइरहेको छ। काठमाडौँ देखिरहनु भएको छ बालेनलाई कसरी लडाउन खोजेको। त्यसैले गर्दाखेरि साँच्चीकै राजनीति भनेको के हो, राजनीतिले के गर्छ, राजनीतिको काम भनेको के हो, त्यस्ता कुराहरूमाथि जो तपाईँहरूका ठाउँबाट उम्मेदवार छन्, जो ती यो गर्छु र त्यो गर्छु भन्ने गफै मात्र जोत्ने छन्, तिनीहरूलाई चाहिँ अब यो देशबाट लखाट्ने अभियान नै चलाउनुपर्छ। किनभने यिनीहरूले गर्दा देश विकास हुँदैन। अब जुन ठाउँबाट मानिस उठ्दैछन्, जतिजना पार्टीको उठ्दैछन्, तपाईँले गएर भोट यसलाई दिन्छु भनेर सोच बनाइसकेपछि त्यो मान्छेको बारेमा राम्रो अध्ययन गर्नुहोला, सोध्नुहोला, जान्नुहोला, बुझ्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने समग्रमा देशलाई राम्रो हुन्छ। योचोटिको चुनावमाथि हाम्रो मानिसलाई होइन, राम्रो मानिसलाई चाहिँ नेपाली जनतालाई सपोर्ट र साथ दिन तपाईँको एउटा लोकप्रिय मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्त यहाँले आफ्ना अमूल्य समय र अमूल्य भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् हरि सर, तपाईँले पनि बारम्बार कहिले एमसिसीको केसमा, कहिले अहिले चुनावको मुखैमा आउँदाखेरि जुन यो माहौलको बारेमा र विभिन्न अरू कुराहरूमा पनि जसरी बोल्ने मौका बारम्बार तपाईँकै स्टुडियोमा आएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।